ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई निरन्तरता दिँदै आज पनि हामी उपस्थित भइसकेका छौँ। मेषदेखि लिएर मीनसम्मको जुन बीचको राशिहरू छन्, यी राशि हुने व्यक्तिहरूले आजको दिन कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुराको बारेमा आजै म तपाईँको लागि जानकारी गराउनेछु र त्यही अनुसार तपाईँले प्लान गर्नुभयो भने आजको दिन विशेष तपाईँको लागि फाइदा पुग्नेछ र सफल रहनेछ काम कारबारहरू। त्यस्तै गरी हामीसँग धेरै हामीले कमेन्ट बक्समा जुन म्यासेजहरू पाइरहेका छौँ, जन्ममितिहरू हजुरहरूले पठाइरहनु भएको छ र त्यो जन्ममितिहरूको आधारमा मैले हरेक दिनमा कुनै न कुनै दुईजना व्यक्तिहरूलाई लिएर उहाँको बारेमा, चिनाको बारेमा म जानकारी गराइ नै रहेको छु। आज पनि त्यो कुरालाई निरन्तरता दिनेछु। कार्यक्रम अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, कुन व्यक्तिहरू हुनुहुन्छ, कुन कसको नाम आएको छ त्यो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ अन्तिमसम्म कार्यक्रमलाई। आजको दिनलाई विचार गर्ने हो भने आज 2076 साल मंसिर 20 गते, त्यस्तै गरी शुक्रबारको दिन रहेको छ। सन् 2019 डिसेम्बर 6 तारिक रहेको छ। डिसेम्बर 6 तारिकको राशिफल हो यो। तिथिको लागि हेर्ने हो भने मंसिर शुक्ल पक्षको दशमी तिथि रहनेछ बिहान 5:36, त्योभन्दा पछाडि एकादशी तिथि रहनेछ। आजको दिनको लागि कुनै नयाँ काम कारोबार गर्नको लागि शुभ समयलाई विचार गर्ने हो भने बिहान 11:54देखि त्यस्तै गरी 12:56सम्मको समय, यो बिचको समय तपाईँको लागि राम्रो छ। यो समयमा आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नुहुन्छ भने तपाईँको लागि फाइदा रहनेछ। त्यस्तै गरी अशुभ समयको लागि हेर्ने हो भने बिहान 10:36देखि 11:54सम्मको टाइम भने केही कमजोरी रहनेछ। यो बिचमा आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू केही छन् भने नगर्नुभयो भने नै यो राम्रो रहनेछ। राशिफल चन्द्रमाको आधारमा हेरिने भएको कारणले गर्दा यो हप्ता चन्द्रमा मीन राशिमा रहनेछन्। त्यस्तै गरी नक्षत्र रहनेछन् उत्तर भाद्रपदा र नक्षत्र स्वामी रहेको छ शनि ग्रह। शनि ग्रहकोले दुईवटा घरहरू प्राप्त गरेको छ। उत्तर भाद्रा नक्षत्र भइसके पछाडि चाहिँ शनि ग्रहले पाउने कुराहरू जुन भाग छ उसको भागमा भनेको मकर राशि र कुम्भ राशि रहनेछन्। त्यस कारणले गर्दा आजको दिन मकर राशि, कुम्भ राशि र मीन राशिमा चन्द्रमा छँदैछन्। यी राशि उनीहरू बढी सक्रिय अवस्थामा रहँदाखेरि अरू बाँकी राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। यदि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा तपाईँको लागि चिना हेर्ने सोच बनाइरहनु भएको छ, भोलि के होला भन्ने तपाईँको भोलिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले आफू जन्मिनु भएको साल, महिना, गते र समय आफ्नो कमेन्ट बक्समा लेख्नुभयो भने, हामीलाई लेखिदिनु भयो भने अनि मनमा लागेका कुराहरू जे छन् छोटकरीमा लेखेर सही समय लेखेर हामीलाई पठाउनु भयो भने म तपाईँहरूको लागि जानकारी गराउँदै जानेछु। यो कुराहरू तपाईँले गर्नुपर्ने भयो। त्यस्तै गरी आजको मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। मेष राशि उनीहरूको लागि आजको दिन कस्तो रहला यो कुराहरू यदि तपाईँले जानकारी लिएर अगाडि बढ्नुभयो भने काम कारोबार गर्नको लागि सजिलो हुनेछ। मेष राशिको लागि आजको दिन धनको स्रोतहरू राम्रो रहनेछ। यदि धनबाणीको कुराहरू छन्, बोलीको माध्यमबाट कुनै पनि कामहरू बनाउने सोच बनाउनु भएको छ भने तपाईँको लागि आजको दिन राम्रो रहनेछ। मेष राशिको लागि आजको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 नम्बर, कलरको लागि रातो कलर र दिशाको लागि पूर्वतिरको दिशा रहनेछ। महत्त्वपूर्ण काम कारोबारहरू पूर्वतिर फर्केर गर्नुभयो भने सिद्ध रहनेछ, त्यसले तपाईँलाई फाइदा पुर्याउनेछ। अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, वृष राशिमा जन्मिने व्यक्तिहरूले पनि आजको दिन साथीभाइहरूको सहयोगबाट काम कारोबार बन्ने भएको छ। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आज साथीभाइहरूसँग मिलेर काम गर्नुहोस्, फाइदा पुग्नेछ। कुनै व्यक्तिहरूसँग यदि तपाईँले चाहिँ आफ्नो कुराहरू भनेर कुनै व्यक्तिहरूलाई यो मेरो काम गर्दै भनेर भन्नुभयो भने त्यो काम कारोबारहरू तपाईँको लागि राम्रो रहने छैन। त्यस कारणले गर्दा आफै जानुहोस् र आफ्नो तरिकाले काम गर्नुहोस्, फाइदा पुग्नेछ। वृष राशि हुनेहरूको लागि यो आजको दिनको लागि सबभन्दा राम्रो नम्बर 2 नम्बर, कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने राहुको प्रभाव अनि चन्द्रमाको प्रभाव, यी दुईवटा ग्रहको प्रभाव पर्ने भएको कारणले गर्दा केही मनमा अशान्तिहरू हुने, छटपटावट हुने, त्यस्तै गरी काम गर्न मन नलाग्ने कुराहरू भइदिन्छ। सक्नुहुन्छ भने कुकुरको लागि सेवा गरेर काम कारोबारमा अगाडि बढ्नुहोस्, फाइदा पुग्नेछ।
कुनै पनि व्यक्तिहरूलाई तपाईँले अथवा स्त्रीहरूसँग मिलेर काम गर्नुभयो भने घाटा रहनेछ। कुनै पनि स्त्रीहरूलाई वचन नदिनुहोस्, आज म यस्तो काम गरिदिन्छु भनेर, जसको कारणले गर्दा तपाईँको लागि भविष्यमा पनि आगामी दिनहरूमा पनि त्यसले अप्ठ्यारो पुर्याउनेछ। यी कुरालाई विचार गर्दै अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि पक्कै पनि राम्रो रहनेछ। मिथुन राशि हुनेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ, आजको दिन मिथुन राशि हुनेहरूले 3 नम्बरलाई लिएर अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि दक्षिणतिरको दिशा सबैभन्दा राम्रो रहनेछ। दक्षिण र पश्चिम दुवै दिशा तपाईँले अपनाउन सक्नुहुनेछ, फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन सामान्य नै रहनेछ। त्यस्ता खाले कुनै पनि समस्याहरू रहने छैनन्। विद्या बुद्धिको क्षेत्रमा राम्रो रहनेछ, प्रगति हुनेछ। सन्तानको भावहरूबाट तपाईँको लागि यो हप्ता आजको दिन विशेष गरी फाइदा पुग्नेछ भने सन्तानको पक्षबाट खुसीको समाचारहरू सुन्न सक्नुहुनेछ। सन्तानले गरेको प्रगतिबाट तपाईँ खुसी हुनुहुनेछ। यस कारणले गर्दा सन्ततिकोबाट आज खुसी हुने दिन भएको कारणले गर्दा तपाईँलाई आजको दिनभरि नै राम्रो रहनेछ। र अझ राम्रो होस् भन्नको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर कर्कट राशि उनीहरूको लागि र त्यस्तै गरी कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन सामान्य नै रहनेछ। त्यस्ता खाले कुनै पनि समस्याहरू, नकारात्मक कुराहरू भने आज रहने छैनन्। तर झैझगडाहरूबाट, मुद्दा मामिलाबाट तपाईँ बच्नु पर्यो, त्यसले तपाईँलाई नोक्सान पुर्याउन सक्छ, पहिलो कुरा। दोस्रो कुरा के पनि छ भन्दाखेरि चोटपटकहरू लाग्ने योग छ आजको दिनमा। यदि लामो यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने लामो यात्रा नगर्नुहोस्, फाइदा हुनेछ। यात्रा गर्नु नै छ भने तपाईँले आफूले नै गाडी चलाएर, आफूले नै ड्राइभ गरेर लामो यात्रामा हिँड्नुभयो भने तपाईँको लागि समस्या हुनसक्छ। त्यस कारणले गर्दा अरूसँग मिलेर यात्रा गर्नुहोस्, फाइदा पुग्नेछ। कुनै पनि व्यक्तिहरूमा आजको दिनमा लेनदेन गर्ने कुराहरू छन् भने बन्द गर्नुहोस्। आजको दिन तपाईँको लागि त्यति राम्रो देखिएको छैन, सामान्य नै रहेको छ यो आजको दिन तपाईँको लागि। जे काम गर्नुभएको छ त्यो कामलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोस्। अझ राम्रो होस् भन्नको लागि आजको दिन 5 नम्बरलाई लिएर अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने रातो कलर, दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। कालो चिजहरू लगाएर आज कुनै पनि काम कारोबारमा नलाग्नुहोस्, सिंह राशिलाई फाइदा पुग्नेछ। अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि शनिको प्रभाव धेरै छ आजको दिनमा। त्यस कारणले गर्दा शनिको प्रभाव धेरै भइसके पछाडि सामान्य तरिकाको चोटपटकहरू लाग्ने योग एउटा बनेको छ। विवाह वैवाहिक सम्बन्धमा बाँधिने व्यक्तिहरूको लागि पनि आज खुसीको दिन रहनेछ। टाढाको यात्रा, टाढाको कुराहरू घुम्न पाउने, विशेष व्यक्तिहरूसँग चाहिँ भेटघाट हुने सम्भावना आज रहनेछ। जसको कारणले गर्दा काम कारोबारहरू तपाईँको लागि अझ राम्रो तरिकाले बन्नेछ भने व्यापार बिजनेसमा लाग्ने व्यक्तिहरूको लागि आज केही घाटा पुग्नेछ। सेयर मार्केटमा यदि तपाईँ लगानी गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन कुनै पनि ठाउँबाट, कुनै पनि तरिकाबाट तपाईँको लागि फाइदा पुग्ने छैन। त्यस कारणले गर्दा यी कुराबाट बचेर अगाडि रहनुहोस्। आजको दिन पक्कै पनि राम्रो रहनेछ। कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर आजलाई हेर्ने हो भने 3 नम्बर। त्यस्तै गरी कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि चन्द्रमा अनि त्यसै गरी मङ्गल ग्रह दुईवटा ग्रहहरूको सम्बन्ध रहनेछ। केही दिन अगाडिसम्म बुध ग्रहको पनि सम्बन्ध थियो र बुध ग्रह अर्को घरमा गइसके पछाडिको लागि मङ्गल ग्रहसँग चन्द्रमा ग्रह बस्ने भए, जसको कारणले गर्दा महालक्ष्मी योग एउटा बनाउनेछ, जसले तपाईँको लागि सम्पूर्ण कुराकानीहरू राम्रो गराउनेछ। अकस्मात धन प्राप्त हुने कुराहरू छ। त्यस्तै गरी कसैले तपाईँको लागि अकस्मात धन दिने कुराहरू, तपाईँको नसोचेका कामहरू आजको दिन अकस्मात बन्ने कुराहरू छ। त्यस कारणले गर्दा खुसी भएर तपाईँ लाग्दै गर्नुहोस्, फाइदा रहनेछ। कुनै पनि व्यक्तिहरूसँग आफ्नो भित्री कुराहरूलाई नभनेर काम कारोबारमा निस्किनुभयो भने विशेष फाइदा रहनेछ। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तुला राशिको लागि स्त्रीहरूलाई मानेर स्त्रीहरूसँग चाहिँ सल्लाह लिएर गरेका जति पनि काम कारोबारहरू हुन्छन्, आज ती काम कारोबारहरूले तपाईँको लागि फाइदा पुर्याउनेछ। तुला राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 7 नम्बर, कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू गरिदिनुहोस्, फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि सूर्य ग्रह, बुध ग्रहको प्रभाव, त्यस्तै गरी चन्द्रमा ग्रहको प्रभाव हुन त भाग्यमा छ। भाग्यमा भइसके पछाडि त्यस्ता खाले कुनै पनि नकारात्मक कुराहरू रहने छैनन् वृश्चिक राशिको लागि। भाग्यवश तपाईँले मनले आँटेका र मनले सोचेका कामहरू सिद्ध गर्न सक्नुहुनेछ।
आफ्नो बुवाको नामबाट अथवा आफ्नो दाइको नामबाट पैतृक सम्पत्तिमा बसेर आफ्नो कुनै पनि काम कारबारहरूमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशालाई हेर्ने हो भने आज उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा आफ्नो महत्त्वपूर्ण काम कारबारहरू यदि गर्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने भन्ने बित्तिकै बृहस्पतिको प्रभाव धेरै पर्नेछ। बृहस्पतिलाई प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो। शैक्षिक क्षेत्रमा आज राम्रो प्रगति हुनेछ। पाँचवटा ग्रहहरूको संयोग रहनेछ, बृहस्पति ग्रह, शनि ग्रह, शुक्र ग्रह अनि केतु ग्रह। यी पाँचवटा ग्रहहरू अनि चन्द्रमा ग्रह पनि मिसिनेछ। यी पाँचवटा ग्रहहरूको सम्बन्ध भइसके पछाडि कस्ता कुराहरू रहनेछन् भन्दाखेरि जति पनि कुराहरू तपाईँले धेरैजना व्यक्तिहरूसँग मिलेर समूहसँग लागेर कामहरू गर्नुभयो भने फाइदा रहनेछ। नयाँ व्यक्तिहरूसँगको सम्बन्धले तपाईँको लागि नयाँ काम र नयाँ कुराहरू ल्याएर आउनेछ। कुनै पनि त्यस्ता खाले समस्याहरू, चोटपटक लाग्ने कुराहरू छैनन्। काम कारोबारहरू गर्नुहोस्, राम्रो रहनेछ। धनु राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 9 नम्बर, कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, आय आर्जनका क्षेत्रहरूमा वृद्धि रहनेछ। मकर राशि हुनेहरूको लागि आय आर्जनका क्षेत्रहरूबाट प्रशस्त तपाईँले चाहिँ त्यो कामबाट भरपुर उपयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी आफ्नो नजिकका व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरहरू जुट्नेछन्। भोज भतेरमा तपाईँको लागि चाहिँ दिनहरू तपाईँ आजको दिनमा एउटा बिताउनु हुनेछ। नयाँ काम कारोबार गर्ने कुराहरू त्यति आज राम्रो देखिएको छैन। त्यस कारणले गर्दा भेटघाटहरूसँग तपाईँको लागि आजको दिन राम्रो रहनेछ। त्यस्तै गरी मकर राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने आज 2 नम्बर, कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा राम्रो रहनेछ। मकर राशिको लागि दक्षिणतिरको दिशालेमा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा पुग्नेछ। जस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन खर्चमा वृद्धि गराउने योग भएको कारणले गर्दा चन्द्रमाको पनि त्यति धेरै प्रभाव रहने छैन, खर्चमा वृद्धि रहनेछ। त्यस कारणले गर्दा खर्च नियन्त्रण गर्नको लागि जति पनि उपायहरू तपाईँ आज अपनाउन सक्नुहुन्छ अपनाउनुहोस्। धेरैजना साथीहरूसँग मिलेर टाढाको यात्रा नगर्नुहोस् र घुमफिर गर्नको लागि पनि आजको दिन तपाईँको लागि त्यति राम्रो रहेको छैन। त्यस कारणले गर्दा आजको दिन बचेर यदि बस्नुभयो भने कुम्भ राशि हुनेहरूको लागि विशेष फाइदा रहनेछ। कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो आजको दिन विशेष फाइदा रहनेछ। टाउकोमा चन्द्रमा, शिरमा चन्द्रमा बस्नेछन् र जसको कारणले गर्दा मान्छेहरूसँग घुलमिल गर्ने, मान्छेसँग छिट्टै चाहिँ आफ्नो कुराहरू प्रस्तुत गर्ने, कुनै पनि पुरस्कारहरू जित्ने, कुनै पनि कुराहरूमा तपाईँ फर्स्ट हुने कुराहरू आज हुनेछ। जागिर गर्ने व्यक्तिहरूको लागि विशेष फाइदा रहनेछ। के कुरामा फाइदा रहनेछ भन्दाखेरि धन आर्जनका क्षेत्रहरूमा वृद्धि रहनेछ। जस्तै गरी नयाँ व्यक्तिहरूले तपाईँको लागि विशेष एउटा जिम्मेवारी दिनुहुनेछ र जुन जिम्मेवारीबाट तपाईँले महत्त्वपूर्ण काम कारबारहरू निकाल्न सक्नुहुनेछ। त्यस कारणले गर्दा आजको दिनको लागि मीन राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर भनेको 5 नम्बर, कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा बसेर आफ्नो जति पनि महत्त्वपूर्ण काम कारबारहरू गर्नुहुन्छ फाइदा पुग्नेछ। मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँहरूको लागि जानकारी गराएँ। ज्योतिषशास्त्र वास्तुशास्त्रको बारेमा म तपाईँहरूको लागि अरू पनि थप कुराकानीको बारेमा म जानकारी गराउँदै जानेछु। र मैले पहिले पनि भनेको थिएँ, हरेक दिन म तपाईँहरूको लागि तपाईँले नै कमेन्ट बक्समा पठाउनु भएको म्यासेजलाई म लिनेछु र तपाईँको भोलिको लागि म जानकारी गराउनेछु। भोलि के काम गर्दाखेरि राम्रो, कुन काम गर्दाखेरि नराम्रो, कस्ता व्यक्तिसँग मिलेर काम गर्ने, लगानी गर्नु छ कुन ठाउँमा लगानी गर्दाखेरि राम्रो हुन्छ, कस्तो ठाउँमा लगानी गर्यो भने तपाईँको लागि घाटा हुन्छ, व्यापार गर्ने हो अथवा घरमा लगानी गर्ने हो, जग्गा जमिनमा लगानी गर्ने हो, स्वदेशमा राम्रो हुन्छ, विदेशमा राम्रो हुन्छ, कहाँ राम्रो हुन्छ, सबै कुराहरू तपाईँले जान्न सक्नुहुनेछ, तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै सिलसिलामा म एउटा म्यासेजलाई लिन चाहन्छु। उहाँले हामीलाई पठाउनु भएको छ, नाम लेख्नु भएको छ श्याम चौधरी भनेर लेख्नु भएको छ। उहाँले आफ्नो जन्ममिति यस प्रकार लेख्नु भएको छ, 2059 साल 2 महिना 27 गते, जेठको 27 गते जन्मिनु भएको थियो। त्यस्तै गरी समय लेख्नु भएको छ रातिको 10 बजे उहाँ जन्मिनु भएको छ दाङ जिल्लामा। आफ्नो सम्पूर्ण भविष्यको बारेमा जानकारी गराइदिनुहोस् भनेर हामीलाई लेख्नु भएको छ। यसै गरी तपाईँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिन सक्नुहुनेछ। श्यामजीको बारेमा म जानकारी गराउँदै गर्दा जेठ कृष्ण पक्ष त्रयोदशी शुक्रबारको दिन जन्मिनु भएको छ। त्रयोदशी तिथि राम्रो तिथि पनि हो, कुनै पनि त्यस्तो खाले तिथिमा नराम्रो कुराहरू छैन।
नक्षत्र रहेको छ कृतिका नक्षत्र, नक्षत्र अनुसारको नाम ईबाट रहनेछ। त्यस्तै गरी राक्षस गणमा जन्मिनु भएको छ। गण एउटा राक्षस गण भएकन पनि तपाईँले कुनै पनि कामहरू गर्दाखेरि पार्टनरीमा भन्दा पनि एक्लै काम गर्नुभयो भने विशेष फाइदा रहनेछ। श्यामजीको कुरा हेर्ने हो भने वृष राशि रहेको छ, मकर लग्न रहेको छ। मकर राशिसँग मिलेर गरेका कुनै पनि काम कारोबारहरू राम्रो रहनेछ। सूर्य ग्रह अनि चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरू एकै ठाउँमा बसेको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्रबाट तपाईँको उन्नति प्रगति राम्रो रहनेछ। त्यसको लागि शिक्षाको लागि तपाईँले कुनै पनि प्राविधिकतिरको लाइनहरू, प्राविधिकतिरको शिक्षाहरू तपाईँले लिएर अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। टाउकोमा शनि ग्रह, त्यस्तै गरी विवाहमा बसेको केतु ग्रह र टाउकोमा बसेको शनि ग्रह अनि त्यस्तै गरी राहु ग्रहले केही विवाहमा समस्याहरू ल्याउन सक्छ। विवाह वैवाहिकमा बाँधिनुभन्दा अगाडि नै तपाईँले चिना मिलाएर गुण मिलाएर विवाह वैवाहिक सम्बन्धमा बाँधिनु भयो भने विशेष फाइदा रहनेछ। जागिरको सिलसिला तपाईँको लागि राम्रो रहनेछ। जागिरलाई हेर्ने हो भने कामको लागि अहिलेको लागि 2084 सालसम्मको लागि 84 साल 2 महिना 28 गतेसम्म बृहस्पतिको दशा चल्नेछ। जुन बृहस्पतिको दशामा तपाईँले सोचेका मनले आँटेका सम्पूर्ण काम कारबारहरू बनेर जानेछ। यी कुराहरू तपाईँको लागि राम्रो रहनेछ। एउटा बृहस्पतिले तपाईँको लागि साथ दिनेछन् भने हड्डी र खुट्टाको चोटपटकहरू लाग्न सक्छ। अहिले सावधान भएर बस्नुहोस्, फाइदा पुग्नेछ। वृष राशिको लागि सबभन्दा राम्रो नम्बर हेर्ने हो भने 2 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आफ्ना महत्त्वपूर्ण काम कारोबार गर्नुहोस्, फाइदा पुग्नेछ। श्यामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, यसै गरी ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा यदि जानकारी लिनु परेको छ भने हामी तपाईँको लागि हरेक दिन तपाईँले नै कमेन्टमा पठाउनु भएको कुराहरूलाई हामीले लिँदै अगाडि बढिरहेका छौँ। अर्को एसएमएस लिन चाहन्छु। नाम लेख्नुभएको छ जुद्धबहादुर सूर्यवंशी भनेर उहाँले नाम लेख्नु भएको छ। त्यस्तै गरी उहाँको जन्ममिति लेख्नु भएको छ 2047 साल 3 महिना 22 गते बिहान 11 बजेर 15 मिनटमा जन्मिनु भएको हो भनेर भन्नुभएको छ। उहाँको जुन तिथि र मितिलाई विचार गर्दाखेरि आषाढ शुक्ल पक्ष बिहिबार नवमी तिथिमा जन्मिनु भएको छ। नवमी तिथि राम्रो तिथिको रूपमा देखा परेको छ। भगवान रामचन्द्र पनि नवमी तिथिमा नै जन्मिनु भएको थियो। त्यस कारणले गर्दा तपाईँको तिथि पनि एउटा राम्रो भयो। अर्को कुराहरू चित्रा नक्षत्र, नक्षत्र अनुसारको नाम रीबाट अनि राक्षसगण तपाईँको पनि नै भयो। राक्षसगणमा तपाईँ जन्मिनु भयो, आत्तिनु पर्दैन। राक्षसगणमा जन्मिने व्यक्तिहरूको लागि त्यति धेरै अप्ठ्यारो हुने कुराहरू छैन। काम गर्दाखेरि एक्लै गर्नुहोस्, अरूजना व्यक्तिहरूसँग मिलेर काम नगर्नुहोस्, फाइदा पुग्नेछ। तुला राशि त्यस्तै गरी कन्या लग्न, कन्या राशिसँग मिलेर गरिएका काम कारोबारहरू विशेष फाइदा रहनेछ। मङ्गलको भूमिका छ टाउकोमा, टाउको दुख्ने, आँखा दुख्ने बेला बेलामा यस्ताहरू समस्याहरू भइदिन सक्छ। विवाह वैवाहिक सम्बन्धबाट त्यति धेरै चाहिँ खुसियाली, त्यति धेरै सुखमय नहुन सक्छ। विवाह गर्दाखेरि चिना मिलाएर विवाह गर्नुहोस्, विशेष फाइदा रहनेछ। स्वदेशमा भन्दा विदेशमा राम्रो रहनेछ। भाग्यको मालिक विदेशमा गएर बसेको कारणले गर्दा स्वदेशी क्षेत्रभन्दा विदेशी भूमि तपाईँको लागि विशेष फाइदा रहने कारण रहने हुँदा आगामी दिनहरूमा तपाईँले आफ्नो यात्रालाई, विदेशतिरको यात्रालाई तपाईँले शुभारम्भ गर्न सक्नुहुनेछ। तपाईँको 2081 सालसम्मको टाइम तपाईँको लागि विशेष राम्रो टाइमको रूपमा देखा परेको छ। 81 सालको समयसम्म तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू गर्न सक्नुहुनेछ, विशेष फाइदा रहनेछ। उहाँ जी हुनुहुन्थ्यो जुद्धबहादुर सूर्यवंशी, जुन उहाँले हामीलाई जुन आफ्नो राशि आफ्नो बारेमा जानकारीको लागि पठाउनु भएको थियो। तपाईँले पनि यदि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यसै गरी पठाउन सक्नुहुनेछ। आफ्नो पुरा डिटेल्स, आफ्नो जन्मेको समय पुरा तपाईँले लेखेर आफ्नो मनमा लागेका जिज्ञासाहरू छन् भने छोटकरीमा लेखेर हामीलाई पठाउनु भयो भने अवश्य पनि म तपाईँहरूको लागि जानकारी गराउनेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँको मैले आफ्नो चिनाको बारेमा अनि त्यस्तै गरी राशिफलको बारेमा जानकारी दिने उद्देश्यले आगामी दिनमा पनि म उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। क्यानाडा नेपाल हेर्दै गर्नुहोला। हस्त नमस्कार।